माहुरीकोघार चाहिँ मजबुत छ, यसमा रानी छ भन्ने कुरा सङ्केत बुझ्नलाई चाहिँ माहुरीहरू यसरी दिनमा एकपटक अथवा दुई पटक यसरी खेल्यो भने चाहिँ यो घारको माहुरी चाहिँ मजबुत छ, यहाँ रानी छ भन्ने कुरा चाहिँ बुझिँदो रहेछ। यति मजाले खेल्छ कि यसमा चाहिँ बच्चा कक्ष पनि छ अनि माथि सुपर मह कक्ष पनि छ। मह कक्षमा पनि दुई तिनवटा पोला लगाइसकेको छ, मह जम्मा गरिसकेको छ। यदि यसरी खेलेन भने चाहिँ यसमा रानी छैन भन्ने कुरा चाहिँ बुझिँदो रहेछ। मैले यो माहुरी पालेर एकदम दिनदिनै के कस्तो गर्दो रहेछ, के हुँदो रहेछ भन्ने कुरा निरीक्षण गरिरहेको छु। एक वर्ष भयो, प्रत्येक दिन मैले चाहिँ माहुरीलाई हेरिरहेको छु राति दिनमा गरेर। एक वर्षको अन्तरालमा चाहिँ धेरै कुराहरू जान्न पाएँ। मैले कुनै तालिमहरू लिएको चाहिँ छैन। मैले माहुरी आफैले पालेर जानकारी लिँदैछु। अहिले मसँग पाँचवटा फुल फुल घारहरू छ। यतापट्टि तिनवटा छ, एउटा, दुईवटा, तिनवटा। यसमा सबै तिनवटैमा 10 10वटै फ्रेम भरिसकेको छ भने यता तिनवटा छ। मैले यहाँ चाहिँ लगभग 40वटा घार, 40 होइन 20वटा घार चाहिँ मैले पाल्ने विचार गरेको छु। यहाँ चाहिँ मैले सुपर पनि दुईवटा राखिसकेको छु भने उता दुईवटा छ, उता पनि एकदम मजबुत छ, त्यो अलि नजिक छ, यसलाई अलिक टाढा गर्नुपर्ने छ। छवटा घरमा छ। अनि यसमा चाहिँ मैले बच्चा कक्ष दुईवटा राखिदिएको छु। यसमा पनि भरि छ, यसलाई छुट्याउनु पर्नेछ। अहिले असोजको आज 5 गते भएको हुनाले कार्तिकमा छुट्याउने मैले विचार गरिरहेको छु। अहिले चाहिँ यसरी आज चाहिँ सबै घारको माहुरीहरू यसरी खेल्यो। कोहीले कुटहरू ल्याउँदैछ, पोलनहरू ल्याउँदैछ भने कोही खेल्दैछ यसरी। हस् त, धन्यवाद।